पढाऊ अभियान कार्यक्रम अन्तर्गत छोरी शिक्षा बिमा कार्यक्रम के अध्यक्षज्यू, उप प्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, जिल्लाबाट बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम के संयोजकज्यू, पत्रकार साथी, शिक्षक वर्ग, प्रहरी साथी, उपस्थित जनसमुदाय में हमरा अपन व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु। प्रदेश नम्बर 2 को सरकारले ल्याएको छोरी शिक्षा बिमा कार्यक्रम मेरो नेतृत्वमा रहेको यस ईशनाथ नगरपालिकामा सञ्चालन गराउन पाउँदा म एकदमै हर्षित भएको महसुस गरेको छु। म मेरो व्यक्तिगत तथा आफ्नो नगरपालिकाको सबै टिमको तर्फबाट प्रदेश सरकारको यस योजनाको स्वागत गर्नुको साथै प्रशंसा गर्छु। माता जानकी जस्ता भूमिती जन्मेकी यस देशमा राष्ट्र राष्ट्रियता र संस्कृति प्रगति गौरव गर्ने वातावरण तयार पारी छोरी शिक्षालाई अगाडि बढाउनु पर्ने मेरो बुझाइरहेको कुरा स्मरण गराउन चाहन्छौँ। आजका छोरी भोलि देशको जिम्मेवार नागरिक भएकोले छोरी शिक्षा दिनु आजको आवश्यकता हो। छोरीलाई शिक्षा दिन सुदृढ संस्कृतिको जगमा उभिन सक्ने गरिदिनुपर्छ। प्रदेश नम्बर 2 को सरकारले ल्याएको सो अभियानले समृद्धि समाज निर्माण गर्न तथा महिलाको उच्च प्रतिष्ठालाई सम्मान गर्न कोसेको ढुङ्गा साबित हुने मेरो बुझाइमा रहेको छ। वर्तमान संविधानले पनि महिलाको अधिकार सुनिश्चित गरी महिलालाई अधिकार सुम्पेको कुरा सर्वविदितै रहेको छ। महिलाले सामाजिक, आर्थिक र राजनीतिक लगायत क्षेत्रको विकासमा प्रभावकारी भूमिका खेल्ने गरेको छ। केही वर्ष अगाडिसम्म हामी छोराले मात्र प्लेन उडाउने, रेल चलाउने, क्रिकेट लगायत अन्य खेल खेलेको हेर्न गरेको थियो। तर अहिले तपाईहरूले यी सब काम छोरी पनि गरेका हेरिराख्नु भएको होला। यो सबै कुरा परिवर्तन हुनु भने कै छोरी शिक्षाको पहुँच बढाउनु हो। त्यसैले छोरी शिक्षामा जोड दिन म सम्पूर्ण नगरवासीसँग आग्रह गर्न चाहन्छु। छोरी बिमा कार्यक्रमले समाजमा कुरीतिको रूपमा रहेको दाइजो प्रथा, छोरा छोरी बीचको भेदभाव, लैङ्गिक हिंसा समेतलाई निरकुश पार्ने भएको हुँदा यस अभियान योग्यमा सबै अभिभावकलाई उमङ्गका साथ सहभागी हुन म आग्रह गर्न चाहन्छु। यस नगरपालिकामा शिक्षाको स्तर एकदमै नाजुक रहेको कुरा स्मरण गर्दै आउनु दिनहरूमा शिक्षाको अवस्था सुधार गर्न अझै प्रभावकारी कदम अगाडि बढाउने प्रतिबद्धता सहित मेरो छोटो भनाइ अन्त गर्दछु। नमस्कार, धन्यवाद।